टक्कसँगले यहाँ चाहिँ साथीहरू देख्न सक्नुहुन्छ, हाम्रो चाहिँ यहाँ
सानो बुढी उता गइसक्यो।
ल यतै हो, यता आएर यसो।
भान्जाको चाहिँ तेस्रो कर्म
यताबाट जान्छ, यता यो
ल अब यता।
छेवार केस काट्ने, त्यसको शुभ कार्यको लागि चाहिँ शुभ साइत भन्छ।
खाने ठाउँपट्टिबाट।
त्यो चाहिँ यो के अरे भत्तेरमा आगोहरू फुक्नुभन्दा अगाडि चाहिँ हामी चाहिँ यसरी साइत गरेर जाने गर्छौँ है साथीहरू। देख्न सक्नुहुन्छ यो चाहिँ हाम्रो चाहिँ जोडी जोडी जान्छौँ। अनि यहाँ जहाँ हामीले चाहिँ खाना बनाउने भत्तेर भन्छ त्यसलाई चाहिँ वरिपरि यसरी घुम्छौँ। अनि सायद यो चाहिँ हाम्रो यसरी गर्छौँ। तपाईँहरूकोतिर चाहिँ के कस्तो हुन्छ है साथीहरू, कमेन्टमा पनि यसो कमेन्ट गर्न नबिर्सनु होला। यस्तो हुन्छ हाम्रो चाहिँ।
खास चाहिँ जोडी नै बनाउनु पर्ने हो, यो तिन फन्को चाहिँ नगर्नु पर्ने हो।
अगाडि बढ, सङ्घर्ष गर,
हाम्रो रक्सी अलिक मजाले छ कि यो घुम्दाखेरि गएकामा के त रुखको छ भने अन्तारी
किन?
उल्टो भयो भने।
यही हुन्छ, घुम्नु नि यसरी नै हुन्छ।
दाहिने जा भनिसकेपछि दाहिने जा भन्दाखेरि उँभो जान्छ। अब कुरा गर्छ मान्छे, दाहिने जा भन्दा कता गइन्छ?
यतै हो नि। 1 2 3 4 लगाएको।
दाहिने जा भन्दाखेरि उँभो गइन्छ।
पुग्यो होइन? पुग्यो, हाम्रो
हाम्रो पुगेको छैन।
दियाङ मामाको छेउमा।
दुई पुग्यो हौ अहिले चाहिँ।
तिन भयो।
हामी यतै निस्क्यौँ।
ल यतै बसौँ हामी यतै।
अब हाम्रो तिन भयो।
यस्तो गरेपछि हुँदैन।
लु अब भनेपछि हामीले घोप्टाउनु पर्यो नि त।
एकछिन न।
चुलामा
हाल्नु।
साइतको लागि 3 फन्को घुमेर पनि अब सबैजना आफ्नो आफ्नो भारी यसरी राख्नु हुँदैछ आफ्नो सामान चाहिँ। कसैले आफ्नो दाउराको भारी थियो भने कसैको चामल, कसैको के हुन्छ नि भत्तेरमा लाने, त्यो चाहिँ सबैले आफ्नो चाहिँ यहाँनिर राख्नु हुँदैछ है। देख्न सक्नुहुन्छ यसरी हामी चाहिँ हाम्रो चाहिँ गर्ने चलन छ।
के छ त्यहाँ?
सम्झी यो समाउनु त।
चामल हो यो। ल छोडिदिन्छु। खप्पै यहाँ राख्नु पर्यो कि। पुग्दैन नि त होइन, आइडिया लाउनु पऱ्यो नि त।
लाइटर मेरो कसले लगो? दियोबाट बाल्ने त। दियोबाट बाल्ने हो।
दियोबाट होइन, दियो बत्तीबाट।
यहाँ ज्वाइँ खै दाउरालाई बोकेको चाहिँ आगो भन्नुहुन्छ। यहाँ छोरा चाहिँ किन अगाडि कुदेको?
चुलालाई छर्किनु भयो टिकाले।
टिका छर्किसकेको अघि नै।
ए।
सल्किन्छ सल्किन्छ।
यता
हालौँ हाल्यो लट्ठी।
टिका लाउनु पनि पो जान्नु छोड्यो गाँठे, मर्ने बेला भइसक्यो।
दाउरा चाहिँ अलिक ल्याउनु पर्ने थिएछ नि त।
ल भँदैन घोडा किन्नु ल।
फोर्समा कहाँ आज?
त्यो त पुलले मलाई
ऊ किन्नु, बाइक किन्नु।
स्कुटी किन्नु तिमी चाहिँ।
त्यो हुँदैन तैँले लानु त मलाई दे. एटिएममा मलाई दे. 80 रुपियाँ।
स्कुटी किन्नु हस्।
ल मोक्सी गर्नु है, गिलास लिएको छ छैन?
ऊ त्यो माथि।
ल ल ल ऊ पनि।
पाउँदैन दे.
खानुहुन्न रक्सी खानुहुन्छ।
खै के साली त नि?
हजुर।
तपाईँ खानुहुन्छ?
अङ्कलले
पहिलोचोटि रहेछ। अनि अब बिचरा बुढो कामेर अब होइन, फेरि म भन्छु मरले भने तपाईँको जिम्मा है भन्छु। आजभन्दा 18-19 वर्ष अगाडिकै। अनि त्यति बेला कहाँ त्यो अब चार पाँच धानीको पाठाको।
पैसा तिर्नु त कहाँ पैसा पनि ल्याउने त, म भन्छु फेरि मर्यो भने तपाईँको जिम्मा भन्छु कामेको।
ल है साथीहरू, यहाँ चाहिँ टक्क देख्न सक्नुहुनेछ है। यहाँ चाहिँ शुभ कार्यको लागि चाहिँ टक्क खड्कुलामा चाहिँ पुरै एउटा राँगा चाहिँ सिँगै पाकिरहेको छ। यहाँ हाम्रो मामा र काकाले चाहिँ पुरा चलाइराख्नु भएको छ है। यस्तो हुन्छ है हाम्रो चाहिँ साथीहरू।
होइन, टिका नि एकचोटि मात्रै लागेको के हो?
छिटो छिटो
बेहुला आजको खै हाई गरिदिएको बेहुलाले।
नमस्ते गर्नुभयो खै माइजूलाई?
नमस्ते। यो मान्छे चाहिँ को हो? नमस्ते।
सानोको नाति हाम्रो छ नि त।
खै लु यता हेर, दुईजना बस्नु त।
पढ्नु, धेरै पढेर हस् भन्नु।
पढेर सर बन्नु अनि लु भाग्यमानी हुनु हाम्रो नातिले। लु भाग्यमानी हुनु, धेरै पढ्नु, मजाले पढ्नुपर्छ नि है। अनि
टिका लाउँदैछन्।
पढेर है।
चारतिर आएको छु, हजुर हाम्रो एउटै होला वाट होइन।
गर्दा गर्दा पनि हातै भइसक्यो।
थाल त कति छ त? मैले थाल जोडौँ जोडौँ मैले पहिल्यै भनेको।
के? के?
सुँगुर। सुँगुर सुँगुर सुँगुर।
अचार दिनुभएको?
हजुरहरूलाई अचार चाहिँ अर्गानिक हो, हात चोखै छ है, धोएको छ है। के चाहियो तपाईँहरूलाई?
यहाँ रक्सी धेरबार सप्लाई राखेको देखेर मैले।
हजुर उहाँ टाउको
भात खानु बस्नु हुँदै थियो अघि चाहिँ सातो गएर उठेको होला हतार हे भुले भनेर जुरुक्कै फेरि ठ्याक्कै बसेर एक दुई जस्ता खानु
खाने हो।
ए अब होइन, अब यो मालिकको
हिमालहरू हजुरहरू।
सिरु भ्याङ्नी भोलि हामीलाई केही कसो पर्छ, अब खोला देऊ अब।